नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शीतल निवासमा आयोजना भएको विशेष समारोहमा एमाले अध्यक्ष समेत रहेका नवनियुक्त प्रधानमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रधानमन्त्रीले शपथ लिए लगतै आफू सहित 21 सदस्यीय मन्त्री परिषद पनि विस्तार गरेका छन्। उनले आफ्ना क्याबिनेटका लागि आजै 20 जना मन्त्रीहरूलाई पनि शपथ खुवाएका छन्। आज शपथ लिएका मन्त्रीहरूमा एमालेबाट 8, कांग्रेसबाट 9, जसपाबाट 2 र लोसपाबाट 1 जना रहेका छन्, जसमा प्रकाश मानसिंह उपप्रधान तथा शहरी विकास, विष्णु पौडेल उपप्रधान तथा अर्थ, पृथ्वी सुब्बा गुरुङ संचार तथा सूचना प्रविधि, रमेश लेखक गृह, शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा, आर्जु राणा परराष्ट्र, प्रदीप यादव खानेपानी, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, नवलकिशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात, तेजुलाल चौधरी युवा तथा खेलकुद, अजय चौरासिया कानून न्याय तथा संसदीय मामिला, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राई रक्षा, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिंचाई, राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन, ऐन बहादुर शाही वन तथा वातावरण, प्रदीप पौडेल स्वास्थ्य तथा जनसंख्या, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन, रामनाथ अधिकारी कृषि तथा पशुपक्षी विकास। राष्ट्रपति पौडेलले आइतबार नेपालको संविधानको धारा 76 को 2 बमोजिम नेपाली कांग्रेस र नेकपा एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई आइतबार प्रधानमन्त्रीका रूपमा नियुक्त गरेका थिए। प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले बीचको यही असार 17 गते भएको सहमतिका आधारमा अध्यक्ष ओली प्रधानमन्त्री बनेका हुन्। तर यसबीच प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानूनसम्मत नभएको दावी गर्दै कानून व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ता रिट दायर गर्न सर्वोच्च पुगेका हुन्। उता नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीमा नियुक्त भएकोमा बधाई दिएका छन्। सोमबार सामाजिक सञ्जाल एक्समा मोदीले ओलीको कार्यकालमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्।